नमस्ते। आज हामी एउटा एकदमै गहिरो प्राचीन ग्रन्थको बारेमा कुरा गर्दैछौँ। यस्तो ग्रन्थ जसले हामी वास्तविकतालाई कसरी बुझ्छौँ भन्ने कुराको भनौँ न एउटा नक्सा नै कोरिदिन्छ। यो ज्ञानको जरामै पुग्ने एउटा रोमाञ्चक यात्रा हुनेछ। ल सुरु गरिहालौँ है। हामीलाई कसरी थाहा हुन्छ के चाहिँ वास्तविक हो? यो प्रश्न हामी सबैको मनमा कहिलेकाहीँ त खेल्छ नि, हैन र? हामीले जे देख्छौँ, जे सुन्छौँ वा महसुस गर्छौँ, के त्यो साँच्चीकै त्यस्तै छ त? हो, यही आधारभूत प्रश्नबाट हाम्रो आजको चर्चा सुरु हुन्छ। अब यो सूत्रको नामलाई नै हेरौँ न। यसकै नाममा ठूलो रहस्य लुकेको छ। मूल भनेको के हो? जरा वा जग। अनि पर्याय भनेको चाहिँ प्रक्रिया वा तरिका। भनेपछि मुलपरियायको सिधा अर्थ भयो बुझाइको मूल प्रक्रिया, मतलब ज्ञानको जरामै पुग्ने तरिका। यो सूत्रले खासमा हामीलाई एउटा यात्रामा लैजान्छ। कस्तो यात्रा? धारणाका चार फरक फरक तहहरूको यात्रा। हामी संसारलाई हेर्ने चार तरिकाहरूको बारेमा सिक्नेछौँ। यो यस्तो यात्रा हो जो भ्रमबाट सुरु हुन्छ र बिस्तारै स्पष्टतातर्फ अगाडि बढ्छ। यो यात्राका भनौँ न मुख्य पात्रहरू चार प्रकारका छन्: सामान्य मानिस, शिक्षार्थी, अर्हत र तथागत। साधारण मानिसदेखि लिएर बुद्धसम्म हरेकले वास्तविकतालाई आ-आफ्नै तहबाट बुझ्छन् र हो, यही फरक बुझाइ नै हाम्रो आजको विश्लेषणको मुटु हो। ल, अब हाम्रो यात्राको पहिलो बिसौनीमा रोकौँ। त्यो हो सामान्य मानिसको दृष्टिकोण। भन्नुपर्दा यो हामी धेरैको लागि डिफल्ट सेटिङ जस्तै हो। यस्तो अवस्था जुन केही आधारभूत गलत धारणाहरूले बनेको हुन्छ। सामान्य मानिस, जसलाई पाली भाषामा पृथकजन पनि भनिन्छ, उसले हरेक कुरालाई म र मेरो भन्ने एउटा अहंकारको चस्मा लगाएर हेर्छ। चीजहरूको वास्तविक प्रकृति के हो त्यसमा ध्यान जाँदैन, बरु त्यसमा आफ्नो पहिचान र स्वामित्व खोज्न थाल्छ। हो, भ्रमको खास जड नै यही हो। यो मेरो हो, म हुँ। सुन्दा कति सामान्य लाग्छ है, तर यी दुई वाक्यांशले नै सामान्य मानिसको अहंकारमा आधारित सिंगो दृष्टिकोणलाई समेट्छन्। यिनै साधारण देखिने शब्दहरू वास्तवमा आसक्ति र दुःखको मूल कारण हुन्, जसले वास्तविकतालाई पुरै ढाकिदिन्छन्। ल, अब अलिकति अगाडि बढौँ, आशाको किरणतर्फ। अब आउँछ शिक्षार्थी वा सेख। यो त्यो व्यक्ति हो जसले आफ्नो त्यही डिफल्ट दृष्टिकोणमाथि प्रश्न उठाउन सुरु गरेको छ र यो स्पष्टताको मार्गमा चालिएको पहिलो तर सबैभन्दा महत्त्वपूर्ण कदम हो। शिक्षार्थी भनेको भनौँ न एउटा बीचको अवस्थामा हुन्छ। उसले त्यो आसक्तिको पकडलाई बिस्तारै बिस्तारै खुकुलो बनाउँदै लगेको छ, तर वास्तविकताको प्रत्यक्ष र पूरा ज्ञान चाहिँ अझै पाइसकेको हुँदैन। ऊ सही बाटोमा त छ, तर यात्रा अझै पूरा भएको छैन। अब हामी आइपुग्यौं हाम्रो यात्राको गन्तव्यमा। त्यो हो प्रबुद्ध मन, मतलब अरहत र तथागतको एकदमै स्पष्ट, कुनै पनि बाधा नभएको दृष्टिकोण। यो यस्तो अवस्था हो जहाँ वास्तविकतालाई बिना कुनै फिल्टर जस्तो छ ठ्याक्कै त्यस्तै देखिन्छ।
अब हेर्नुहोस् त, सुरुवाती बिन्दु र गन्तव्यमा कति ठूलो फरक छ। एकातिर छ अहंकार र आसक्तिले बाँधिएको दृष्टिकोण, अर्कोतिर छ प्रत्यक्ष ज्ञानबाट जन्मेको पूर्ण स्पष्टता। यो परिवर्तन खालि हेर्ने तरिकामा मात्र आएको होइन, यो त पुरै अस्तित्वकै परिवर्तन हो।
यहाँनिर ज्ञानका दुई शिखरहरू छन्। पहिलो अरहत। अरहत त्यो व्यक्ति हो जसले पूर्ण ज्ञान पाएर सबै आसक्तिबाट मुक्त भइसकेको छ। तर तथागत अर्थात् बुद्ध त्योभन्दा पनि माथिको अवस्था हो। त्यहाँ व्यक्तिगत मुक्ति मात्र होइन, सबै सबै कुराको सर्वोच्च र समग्र ज्ञान हुन्छ। भनौँ न, यो नै ज्ञानको अन्तिम उचाइ हो।
ल, अब यो पुरै यात्राको सार निकालौँ। यत्रो कुरा गरिसकेपछि यो मुलपरियाय सूत्रले दिन खोजेको खास सन्देश, त्यो मूल पाठ के हो त?
एकचोटि फेरि यो यात्रालाई सर्र हेरौँ त। पहिलो खुड्किलोमा सामान्य मानिस छ जो अहंकार र आसक्तिबाट हेर्छ। त्यसपछि आउँछ शिक्षार्थी जसले प्रश्न गर्न थाल्छ। तेस्रोमा अरहत जसले अहंकार बिना नै वास्तविकता देख्छ र अन्त्यमा तथागत जसले यो बोधलाई पूर्णता दिएको हुन्छ। यो एउटा स्पष्ट प्रगति हो, होइन त?
भनेपछि यसको मूल अन्तर्दृष्टि के रहेछ त? एकदमै सरल छ। जबसम्म हामी अहंकार र आसक्तिको त्यो विकृत फिल्टरलाई हटाउँदैनौँ, तबसम्म वास्तविक ज्ञान सम्भव नै छैन। जबसम्म त्यो म र मेरोको चस्मा आँखामा रहन्छ, वास्तविकतालाई जस्ताको तस्तै देख्न सकिँदैन।
र अन्त्यमा प्रश्न उठ्छ, यो सबै दार्शनिक ज्ञानको आखिर उद्देश्य के हो त? बौद्ध परम्परा अनुसार यही सही बुझाइ नै मुक्तिको अर्थात् निर्वाणको जड हो। यसले दुःखबाट छुटकारा दिलाउँछ। त्यसैले सही तरिकाले हेर्न सिक्नु भनेकै स्वतन्त्रताको बाटोमा हिँड्नु हो।
अब यो प्राचीन ज्ञानलाई एकछिन मनन गरौँ। हामीले संसारलाई जुन तरिकाले हेर्छौँ, त्यसको पछाडि के छ? हाम्रो धारणाको, हाम्रो बुझाइको जड के हो त? यही प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि यति नै। फेरि भेटौँला।